वचनभित्र हामी जानेछौँ। अनि लुका 16 अध्याय तपाईँले सबैले झिकिदिनु भएको होस् त। आजको हप्तादेखि हामी एउटा नयाँ सिरिजलाई पनि थालिरहेको छौँ, जुन सिरिज चाहिँ हामी चर्चभित्र हत्तपत्त पाउँदैनौँ, होइन? जुन सिरिजले चाहिँ अस्तिको केही हप्ता चाहिँ फेसबुकमा तहल्का मचाएको थियो, हालेलुया, दशांशको विषयमा। तर दशांशदेखि अलिक भिन्नै तरिकाले आज हामी एउटा कुरोलाई हेर्न लागिरहेको छौँ। त्यो चाहिँ आर्थिक इमान्दारिता कति धेरै महत्त्वपूर्ण छ भन्ने विषयलाई हामी अलिकति आज यसलाई जस्ट फाउन्डेसन मात्रै लेडाउन गराउँछौँ, तर त्यहाँदेखि उता हामी आर्थिक इमान्दारिता भन्ने बित्तिकै दशांश मात्र हामी छुँदैनौँ, तर त्यहाँदेखि उता लगानी गर्नु भन्ने कुरोलाई पनि हामी अलिकति छुन्छौँ, सेभिङ गर्नु भन्ने कुरोलाई पनि हामी अलिकति छुन्छौँ, अनि अन्तत आर्थिकको मालिकलाई हामी कसरी त्यो कुरोले गर्दाखेरि हामी उहाँलाई आदर गर्न सक्छौँ भन्ने कुरोलाई पनि आउनेवाला हप्ताहरूमा हामी आफै पनि हेर्न लागिरहेको हुन्छौँ। तपाईँलाई थाहा भएको होस्, जब आर्थिक भन्ने कुरो आउँदै गर्दै गर्दाखेरि मण्डलीमा अनि मात्रै नभएर विशेष मानिसहरूमा एक तरिकाको हुन्छ नि, त्यो ट्याबु टाइपको क्या हुन्छ नि, मतलब यो कुरो त नहुनुपर्ने, यो विषयमा त नसुन्नु पाए पनि हुन्थ्यो, अर्थात् होइन यसलाई मजाले प्रचारमा ल्याउनु पर्ने खालको विषय भन्ने कुरोहरू त्यो कता कता चल्छ नै चल्छ। तर आज एउटा कुरोलाई जुन कुरो म हेर्दै गर्दै गर्दाखेरि पनि मलाई साँच्चै नै हुन्छ नि यो विषय चाहिँ एकदम धेरै गहन लागेको विषय हो, आर्थिकको विषयलाई लिएर। यहाँनिर एकजना एउटा व्यक्ति छ, चतुर व्यवस्थापक भन्ने व्यक्ति छ। त्यो व्यक्तिको घटनालाई हामी अलिकति पढ्नेछौँ, तर त्यो पढ्दै गर्दै गर्दाखेरि हामी अन्तिममा आएर आर्थिक व्यवस्थापन मतलब आर्थिक इमान्दारिता कति धेरै महत्त्वपूर्ण छ भन्ने कुरोलाई चाहिँ आज हामी हेर्न लागिरहेको हुन्छौँ। तपाईँलाई थाहा भएको होस्, ख्रीष्ट येशूले इभन कतिवटा थियोलोजनहरूले यसरी भन्छ, कमेन्ट्रिसहरूले, ख्रीष्ट येशूले नरक र स्वर्गको विषयमा भन्दा बरु पैसा, रुपियाँ पैसाको विषयमा धेरै प्रचार गर्नुभयो, धेरै मेन्सन गर्नुभयो भन्ने कतिवटा कुरो हुन्छ नि, मतलब थियोलोजनहरूले त्यो कुरो बताउँछ। कहाँसम्म सत्य मलाई थाहा छैन, तर जब तपाईँले हुन्छ नि मत्ती, मर्कुस, लुका, यूहन्ना तपाईँले पढ्दै जानुभयो भनेदेखिलाई ख्रीष्ट येशूले जब सुनको कुरो गर्नुहुन्छ, जब सिक्काको कुरो गर्नुहुन्छ, जब आर्थिक कुरो गर्नुहुन्छ, यो सबै कुरोले चाहिँ हुन्छ नि मतलब सांसारिक धनको विषयमा उहाँले धेरैभन्दा धेरै प्रचार गरिराख्नु भएको हुन्छ। अनि तपाईँलाई थाहा भएको होस्, ख्रीष्ट येशूले स्वर्गको राज्यलाई हुन्छ नि एउटा कुनै कुरासँग तुलना गर्नुको लागि उहाँलाई सबैभन्दा राम्रो इक्जाम्पल, तुलनामा लाउने योग्यको तुलनात्मक त्यो इक्जाम्पल चाहिँ उहाँले सिक्का अर्थात् रुपियाँ पैसालाई उहाँले जोड्नु भएको छ। Even the kingdom of heaven, स्वर्गको राज्यको विषयलाई यदि उहाँले हुन्छ नि तुलनामा ल्याउने हो भनेदेखिलाई चाहिँ सिक्कासँग उहाँले तुलना गर्नुभएको छ। अरू केही कुरासँग तुलना गर्नु सक्नुहुन्थ्यो होला होइन, जस्तै उहाँले भन्नु नि कि परमेश्वरको राज्य चाहिँ एउटा यस्तो हो होइन, हराएको सिक्काको विषयमा उहाँले बताउनु भयो, अनि अन्तमा गएर परमेश्वरको राज्य चाहिँ यस्तै हो भनेर उहाँले अलिकति हुन्छ नि एक्सप्लेन पनि गर्नुभयो। आर्थिक इमान्दारिता हामी इसाई जीवनमा साँच्चै नै धेरै महत्त्वपूर्ण छ। हामी प्राय क्रिस्चियनहरूले हुन्छ नि प्रार्थनाको कुरोहरूलाई, फास्टिङको कुरोहरूलाई होइन, सङ्गति कुरोहरूलाई जति धेरै महत्त्वपूर्ण हामी दिन्छौँ नि, तर यो आर्थिक भन्ने कुरोहरूलाई हामी त्यति धेरै महत्त्वपूर्ण हामी दिइरहेको हुँदैनौँ। रुपियाँ पैसाको कुरालाई हामी त्यति धेरै महत्त्वपूर्ण दिइरहेको हुँदैन। तर एउटा भर्स छ, जुन भर्सले मेरो दिमागलाई, मेरो हुन्छ नि हृदयलाई कता कता उथुल पुथुल पारेको छ। तपाईँलाई थाहा भएको होस्, आर्थिक कुरो चाहिँ प्रार्थना जति धेरै महत्त्वपूर्ण छ, सङ्गति जति धेरै महत्त्वपूर्ण छ, उपवास जति धेरै महत्त्वपूर्ण छ, प्रार्थना भन्ने कुरोहरू पनि मतलब आर्थिक भन्ने कुरोहरू पनि त्यत्तिकै धेरै महत्त्वपूर्ण छ। यो फिजिकल मात्रै होइन, तर यो आत्मिक हो। किनभने एउटा भर्स छ, जुन भर्समा उहाँले के भन्नुभयो भनेदेखिलाई चाहिँ त्यो भर्स पढिहालौँ न, 12मा, यदि तिमीहरू अर्काको धनमा इमान्दार भएनौ भने तिमीहरूको आफ्नै धन तिमीहरूलाई कसले देला? ल एकछिन यो छोडिदिउँ। ल 16 अध्यायमा हामी जाउँ त, लुका 16 अध्यायमा। यो 16 अध्याय एकदम धेरै हामी मजाले पढ्नेछौँ, म तपाईँको लागि पढिदिनेछु। लुका 16 अध्यायको 1 देखि सरमा पढिदिनेछु, अनि त्यहाँबाट आज हामी विशेष हेर्न लागिरहेको छौँ। येशूले आफ्ना चेलाहरूलाई भन्नुभयो, कुनै धनी मानिसको एकजना व्यवस्थापक थियो, भनेको म्यानेजर। त्यसले आफ्नो मालिकको धन सम्पत्ति उडाइरहेको छ भन्ने अभियोग त्यसको विरुद्धमा लागेको थियो। तब मालिकले त्यसलाई बोलाएर भन्यो, तेरो विषयमा म जे सुन्दैछु त्यो के हो? व्यवस्थापकको तेरो कामको हिसाब मलाई दे। सुन्नुहोस् है, प्रत्येक मालिकले आफ्नो कामको हिसाब माग्नुहुन्छ। अब उपरान्त त व्यवस्थापक रहने छैनस्। He got fired, ऊ फायर्ड भयो होइन, उसको काममा ऊ कामयाब नभएको कारणले गर्दाखेरि। 3, तब व्यवस्थापकले आफ्नो मनमा नै भन्यो, अब म के गरौँ, किनकि मेरा मालिकले मबाट व्यवस्थापकको काम खोस्न लागेको छ। खन्जोत गर्ने मेरो ताकत छैन, भिख माग्न मलाई लाज लाग्छ। अब मैले के गर्नुपर्ने हो मैले सोचिसकेको छु। व्यवस्थापकको कामबाट खारेज भएपछि मानिसहरूले मलाई तिनीहरूको घरमा कसरी स्वागत गर्नेछन् सो निश्चय गरेको छु। तब त्यसले मालिकको ऋणीहरूलाई एक अर्कालाई बोलायो र पहिलालाई भन्यो, तिमीलाई मालिकको ऋण कति छ? उसले भन्यो, 3000 लिटर तेल। तब व्यवस्थापकले उसलाई भन्यो, तिम्रो तमसुक ल्याऊ र चाँडै बसेर 1500 लिटर लेख। त्यसपछि त्यसले अर्कालाई भन्यो, तिम्रो ऋण कति छ? त्यसले भन्यो, 350 क्विन्टल गहुँ। त्यसले उसलाई भन्यो, तिम्रो तमसुक ल्याऊ र 300 क्विन्टल लेख। अब त्यसको मालिकले त्यस अधर्मी व्यवस्थापकको तारिफ गर्यो। अलिकति कस्तो कस्तो सुनिन्छ होला हैन, अलिकति वियर्ड टाइपले हुन्छ नि, अङ्ग्रेजी बाइबलमा चाहिँ श्रुड भन्ने शब्द चलाएको रहेछ। उसले बेमानी तरिकाले यहाँनिर गइरहेको छ, बट स्टिल यहाँ के भन्छ भनेदेखिलाई तब त्यसको मालिकले त्यस अधर्मी व्यवस्थापकको तारिफ गर्यो भनेर भनेको छ। हामी एकछिन यहाँभित्र नजाउँ, तर विशेष मेन पोइन्टमा म जानेछु। किनकि त्यसको चतुराईसित काम गरेको थियो, किनकि यस संसारका मानिसहरू आफ्नो पुस्ताका अरू मानिसहरूसँग व्यवहार गर्दा ज्योतिका सन्तानहरूभन्दा अझ बढी चतुर हुन्छन्। 9, म तिमीहरूलाई भन्दछु, आफ्नो निम्ति संसारको धनले मित्रहरू बनाऊ। सुन्नुहोस्, यो कसले भन्नुभएको? ख्रीष्ट येशूले। आफ्नो निम्ति, म तिमीहरूलाई भन्दछु, आफ्नो निम्ति संसारको धनले मित्रहरू बनाऊ र जब त्यो धन शेष हुन्छ तब तिनीहरूले तिमीहरूलाई अनन्त वासस्थानमा स्वागत गर्दछन्। अब माथि हेर्नु 10मा, जो थोरै कुरामा इमान्दार छ, त्यो कुरा चाहिँ के कुरा त? धन अनि सम्पत्ति, पैसाको कुरोमा जो थोरै कुरामा इमान्दार छ त्यो धेरै कुरामा इमान्दार हुन्छ, र जो ती सानो कुरामा बेमान छ त्यो धेरैमा पनि बेमान हुन्छ। 11 विशेष हेर्नुभएको होस्, यो 11 पद मेरो लाग्ला हुन्छ नि एक तरिकाको तहल्का मचाउने खालको भर्स भएको छ। यसकारण तिमीहरू सांसारिक धर्ममा इमान्दार भएनौ भने तिमीहरूलाई साँचो धनको जिम्मा कसले देला? यो भर्सले तपाईँलाई मलाई झकझकाउनु पर्छ। सुन्नुहोस् है, स्वर्गको धन तपाईँले पाउनु योग्यको छ कि छैन भन्ने कुरो यीशुले के भन्दै हुनुहुन्छ, क्वालिफिकेसन चाहिँ के भन्दैछ भनेदेखिलाई चाहिँ यसकारण तिमीहरू सांसारिक धनमा, सबैले सांसारिक धन भन्नुभएको छ त, यसकारण तिमीहरू सांसारिक धनमा इमान्दार भएनौ भने, याद गर्नुभएको होस्, प्रत्येक इसाई जीवनमा आएको, जीवनमा परिवारमा आएको प्रत्येकको धन चाहिँ यो फिजिकल मात्रै होइन, यो सांसारिक होइन, it is spiritual. किनभने तपाईँ र मैले संसारको धन कसरी प्रयोग गर्दैछौँ भन्ने कुरोले नै स्वर्गको धनको लागि तपाईँ क्वालिफाइड छ कि छैन भन्ने कुरो यहाँनिर प्रश्न हुन्छ। उहाँले के भन्नुभयो? यसकारण तिमीहरू सांसारिक धनमा इमान्दार भएनौ भने, उहाँले भन्नुभएन यसकारण तिमीहरूको प्रार्थनाको जीवन भएन भने, उहाँले भन्नुभएन यसकारण तिमीहरूको फास्टिङको जीवन भएन भने, तर उहाँले के भन्नुभयो? यसकारण तिमीहरू सांसारिक धनमा इमान्दार भएनौ भने तिमीहरूलाई साँचो धनको जिम्मा कसले देला? तपाईँको हातमा परेको पैसा, तपाईँको ब्याङ्क ब्यालेन्समा भएको पैसा, यदि यो कुरोहरूमा इमान्दारिता हुन्छ नि, आर्थिक इमान्दारिता हामी छैनौँ भनेदेखिलाई उहाँले डाइरेक्ट भन्नुभएको छ, स्वर्गको धनको जिम्मा तिमीहरूलाई कसले दिएला? आर्थिक भन्ने कुरोहरूलाई नि यो यति धेरै महत्त्वपूर्ण कुरो हो नि हामी प्रत्येक इसाईको जीवनमा। यदि कसैलाई परमेश्वरले हुन्छ नि स्वर्गको धनको जिम्मा दिनु छ भनेदेखिलाई चाहिँ उहाँले टेस्ट कसरी गर्नु हुँदो रहेछ त? सेवकाईको जीवनलाई हेरेर भन्दा मतलब त्यो पनि एउटा ठाउँमा छ, तर उहाँले भनिराख्नु भएको के चाहिँ के छ भनेदेखिलाई चाहिँ यदि कुनै पनि मानिसलाई स्वर्गको धनलाई उसले एक्सेप्ट गर्नुको लागि ऊ क्वालिफाइड छ कि छैन भन्नुको लागि उहाँले मेन क्वालिफिकेसन के खोज्दै हुनुहुन्छ? उसको हातमा परेको सांसारिक धनमा ऊ इमान्दारिता छ कि छैन। साह्रै महत्त्वपूर्ण कुरा छ यो कुरा, किनभने संसारको धनमा तपाईँ र म कतिको धेरै इमान्दारी हुन्छौँ, संसारको धनमा तपाईँ र म कतिको धेरै त्यसलाई हामी वेल म्यानेज हामी गर्छौँ, त्यही कुराले नै देखाइरहेको हुन्छ कि स्वर्गको धनमा परमेश्वरले कतिको धेरै हामीलाई ट्रस्ट गर्न सक्नुहुन्छ। 11 फेरि पनि, यसकारण तिमीहरू सांसारिक धनमा इमान्दार भएनौ भने तिमीहरूलाई साँचो धनको जिम्मा कसले देला?
तिमीहरूलाई साँचो धनको जिम्मा कसले देला? 12, यदि तिमीहरू अर्काको धनमा इमान्दार भएनौ भने तिमीहरूको आफ्नै धन तिमीहरूलाई कसले देला? आर्थिक इमान्दारिता यति धेरै महत्त्वपूर्ण छ क्या, यति धेरै महत्त्वपूर्ण छ हामी प्रत्येक इसाईको जीवनमा। परमेश्वरबाट आउने आशिषको लागि प्रायः हाम्रो क्वालिफिकेसन हामी के खोज्छौँ? हाम्रो प्रार्थनाको जीवन, हाम्रो सङ्गति, अब त्यो छ। तर सुन्नुहोस्, यहाँ के भनेको छ भने हाम्रो प्रार्थनाको जीवन, हाम्रो सङ्गतिको जीवन हाम्रो के कस्तो छ भन्ने कुरोमा भन्दा पनि तपाईँलाई थाहा भएको छ, हामी कतिजना इसाईहरू नि सेवकाईको कुरोहरूमा राम्रो हुन्छौँ, वचन अध्ययन सेवकाईको कुरोहरूमा राम्रो हुन्छौँ, तर when it comes to about finance zero हुन्छ हामी। जब आर्थिकको कुरोमा आउँदै गर्दै गर्दा नि हामी नकमाएको पनि होइन, हामी कमाउँछौँ होइन, तर पेचेक टु पेचेकको अवस्था हाम्रो जीवनमा भइरहेको हुन्छ। वैभवको फुर्मासको कुरो हाम्रो जीवनमा भइरहेको हुन्छ। अनि त्यो चाहिँ के हो त? आर्थिक इमान्दारिता होइन। आर्थिक इमान्दारिता कसरी हुने भन्ने विषयलाई हामी आउनेवाला हप्ताहरूमा मजाले छुँदैछौँ। तर यो भर्सलाई तपाईँले एकचोटि घोलेर सोच्नु भएको होस् क्या, तपाईँको हुन्छ नि प्रत्येक हप्तामा आउने त्यो जति पनि आर्थिक कुरोहरू छ त्यसलाई तपाईँले कसरी प्रयोग गर्दै हुनुहुन्छ। जब तपाईँको हातमा पैसा पर्छ नि, त्यो हातको पैसालाई तपाईँले हेर्दै गर्दाखेरि तपाईँले यो भन्नुपर्ने हुन्छ, यही नै हो मेरो लागिलाई टेस्ट कि म स्वर्गको धनको लागिलाई क्वालिफाइड छु कि छुइनँ भन्नुको लागिलाई। तपाईँलाई कसैले हुन्छ नि वचनको भार पाउँदै गर्दै गर्दाखेरि, सेवकको भार पाउँदै गर्दै गर्दाखेरि, तर स्वर्गको धनको लागिलाई तपाईँ र उहाँले क्वालिफिकेसन खोज्ने चाहिँ के हो त? तपाईँको हातमा परेको आर्थिकको कारणले गर्दाखेरि मात्रै हो। उहाँले भन्नु भएन, प्रार्थना पनि ल्याउनु भएन, उहाँले सङ्गति कुरो पनि ल्याउनु भएन। यसकारण तिमीहरू सांसारिक धनमा इमान्दार भएनौ भने तिमीहरूलाई साँचो धनको जिम्मा कसले देला? नो वन्डर why संसारको मानिसहरूसँग धेरै रुपियाँ पैसा छ इसाईहरूमा भन्दा पनि, किनभने they knows how to use their money. तपाईँलाई थाहा छ संसारमा सबैभन्दा धेरै पैसा चाहिँ कोसँग छ अरे भनेदेखिलाई नि टेरोरिस्टहरूसँग छ अरे क्या, किनभनेदेखि उनीहरूलाई थाहा छ कुन पैसा कस्तो ठाउँमा प्रयोग गर्नुपर्छ भनेर। हामी प्रत्येक इसाई परिवारले जान्नुपर्ने, हामी आत्मामा कसरी बढ्ने हामी त्यो प्रचार सुन्छौँ नि होइन, विश्वासमा कसरी बढ्ने हामी त्यो प्रचार पनि सुन्छौँ होइन, प्रभुलाई घनिष्ठ रूपमा कसरी चिन्ने त्यो प्रचार पनि हामी सुन्छौँ। तर धेरैभन्दा धेरै मण्डलीभित्र गुमनाममा गुपचापमा बसेको विषय चाहिँ के छ, आर्थिक कुरोलाई हामी कसरी प्रयोग गर्ने भन्ने कुरोहरूलाई। अनि धेरैचोटि मण्डलीमा जब यो हुन्छ नि आर्थिक कुरो आउँदै गर्दाखेरि एक तरिकाको हुन्छ नि मतलब अनुहारलाई छोपेर सुन्ने खालको जस्तो वचन उनीहरूले लिइरहेको हुन्छ। तर यही कुरो जुन कुरो चाहिँ तपाईँ र मलाई स्वर्गको धनको लागिलाई इमान्दार, स्वर्गको धनको क्वालिफिकेसन हामीलाई उहाँले बनाइराख्नु भएको हुन्छ। अब यो वचनको कन्टेक्स्ट तपाईँले माथि हेर्नुभयो भनेदेखिलाई चाहिँ यहाँनिर एकजना यस्तो चतुर व्यवस्थापक छ होइन, जसले चाहिँ आफ्नो मालिकको पैसा चाहिँ फुर्मुसे तरिकाले चलाएको हुन्छ। भन्नुको मतलब उसले घोटाला गरेको छ होइन, भ्रष्टाचार गरेको छ उसले। तर उसले के गर्छ भनेदेखिलाई भ्रष्टाचार गर्छ, मालिकलाई थाहा हुन्छ उसले के गरिरहेको छ भन्ने कुरोलाई। मालिकको पैसा उसले हुन्छ नि विनाशित उसले उडाइरहेको छ भन्ने कुरो थाहा भइसके पछाडि मालिकले उसलाई डाइरेक्ट फायर गरिदिन्छ। अनि चतुर व्यवस्थापकले के गर्छ भनेदेखिलाई मालिकको जति पनि ऋण लिएको व्यक्तिहरूको आएर हुन्छ नि सबै त्यो हिनामिना हिसाबहरू तल माथि गरेर मिलाएको जस्तो गरिदिन्छ। तर बादशाहले के भन्छ भनेदेखिलाई चाहिँ त्यो चतुर व्यवस्थापकको तारिफ गर्यो भनेर भन्छ। यो वचनलाई साँच्चै मजाले हेर्नु भनेदेखिलाई कता कता नबुझेको जस्तो हुन्छ होइन। तर एउटा कुरो यहाँ ध्यान दिनुभएको होस्, एटलिस्ट यो मानिसले यो चतुर ऊ अलरेडी फायर्ड भइसक्यो होइन, ऊ आफ्नो कामबाट खारेज भइसके पछाडि हुन्छ नि उसले गरेको मालिकलाई थाहा छ फेरि यसले के गरेको छ भनेर। तर एउटा पोइन्टमा हामीले बुझ्ने भनेदेखिलाई यो मालिकले यो पनि सायद भनेको होला, उसले एटलिस्ट जे भए तापनि उसको कामको कोसिस गरेको, उसलाई थाहा छ है हुन्छ नि उसले घोटाला गरेको कुरो मालिकलाई थाहा छ, तर पनि ऊ आफैलाई हुन्छ नि एउटा राम्रो कुरो देखाउनुको लागिलाई उसले यहाँनिर अलिकति म्यानेजमेन्ट गरेको जस्तो कुरो पनि हामी यहाँनिर थाहा पाइरहेको हुन्छौँ। त्यही खण्डमा येशूले मुतिलाएर के भन्छ भनेदेखिलाई चाहिँ जो थोरै कुरामा इमान्दार हुन्छ त्यो धेरैमा पनि इमान्दार हुन्छ। जब तपाईँ र मैले हुन्छ नि परमेश्वरबाट पाएको कतिवटा आर्थिकको कुरोहरूमा सानो अनि थोरै कुरोहरूमा जब हामी इमान्दार बन्छौँ नि, परमेश्वरले त्यही इमान्दारितालाई नै तपाईँ अब ठुलो कुरो पाउनुको लागिलाई अघिबाट तपाईँलाई क्वालिफाइड उहाँले गराउनुहुन्छ। परमेश्वरले तपाईँलाई मेरो जीवनमा 100 फोल्डको आशिष ल्याउनुको लागिलाई उहाँले टेस्ट गर्ने भनेको चाहिँ 10thबाट हो। हालेलुया। उहाँले तपाईँ र मलाई टेस्ट गर्ने भनेको चाहिँ 10th पोर्सनबाट हो।
फेरि पनि अस्तिको हप्ता हुन्छ नि, विगत 2 हप्ता अगाडि दशांशको विषयमा साह्रै ठुलो हुन्छ नि त्यो खालको कुरोहरू चल्यो हैन। अनि त्यो कुरो चल्दै गर्दै गर्दै म आफूलाई पनि एक तरिकाले हुन्छ नि, किनभने मेरो पोइन्ट र मेरो स्ट्यान्ड हुने पोइन्ट चाहिँ कहाँ हो भन्ने कुरो मलाई थाहा छ, तर त्यो बेलामा कतिवटा कुरो लेख्नुको लागि मलाई खासै त्यो औचित्य पनि लागेन, किनभने सोसल मिडियाको कुरो कहिले पनि एउटा हुन्छ नि पोइन्टमा आएर टुङ्गिँदैन नि त, त्यो नेभर एन्डिङ डिस्कसनहरू हो होइन। तर मलाई के चाहिँ लागिरहेको थियो भनेदेखिलाई चाहिँ हामी होम चर्च परिवार चाहिँ यो कुरोहरूमा चाहिँ औधी नै धेरै इमान्दार हुनुपर्छ र यो कुरो विषयमा हामीले सिक्नु पनि पर्छ भन्ने मलाई लागिरहेको थियो। परमेश्वरले तपाईँ र मलाई ठुलो कुरोको जिम्मा दिनु छ भनेदेखिलाई उहाँले तपाईँ र मलाई 10बाट उहाँले टेस्ट गर्नुहुन्छ, सुरुवात गर्नुहुन्छ। अब मेरो अहिले नानीले हुन्छ नि के अरे 1 2 3 सिकिरहेछ होइन, उसलाई 100 अहिले थाहा छैन, 100 के हो भने उसलाई के पनि थाहा छैन, तर 100सम्म पुग्नुको लागि उसको सुरुवात कहाँबाट हो त? 1देखि 10सम्म हो। जब उसले 1देखि 10सम्म उसले गर्नु सक्छ, 100 त्यतिकै उसले गर्नु सक्छ, किनभने 100 चाहिँ कहाँभित्र छ त? 10 भित्रै छ, 10 भित्रै छ। 11 कहाँ छ त? 1देखि 10सम्मको 1 1 जोडेर 11 छ। 12 कहाँ छ त? 1देखि 10सम्मको 1 2 जोडेर नै हुन्छ हैन। परमेश्वरले हुन्छ नि यहाँ जो थोरै कुरामा इमान्दार हुन्छ त्यो धेरैमा पनि इमान्दार हुन्छ, जो सानो कुरामा बेमान हुन्छ त्यो धेरैमा पनि बेमान हुन्छ। तपाईँ र मलाई परमेश्वरले ठुलो भाग दिनुको लागिलाई पहिला परमेश्वरले तपाईँ र मलाई ट्राई र टेस्ट गर्ने भनेको चाहिँ तपाईँको हातमा परेको धनको इमान्दारिता तपाईँ र मैले कतिको धेरै ल्याएको छौँ त्यसैमा उहाँले ट्राई गर्नुहुन्छ। सी प्रार्थनाको कुरोलाई, फास्टिङको कुरोलाई, सङ्गतिको कुरोहरूलाई, प्रभुसँग घनिष्ठमा बढ्ने कुरोहरूलाई हामी जति धेरै प्रायोरिटी गरिदिन्छौँ नि, स्वर्गको धनको लागिलाई यदि तपाईँ र मैले प्रायोरिटी गर्ने हो भनेदेखिलाई चाहिँ तपाईँले मेरो हातमा परेको जति पनि सांसारिक धन छ नि त्यसको लागि उहाँले तपाईँ र मैले कसरी प्रयोग गर्छ भन्ने कुरोलाई उहाँले खोजिराख्नु भएको हुन्छ। सो तपाईँ हुन्छ नि काममा जाँदै गर्दा तपाईँले यो लिनुभएको होस् कि यो पनि आत्मिक काम नै हो भनेर, तपाईँको हातमा चेक पर्दै गर्दा तपाईँलाई थाहा भएको होस् यो पनि आत्मिक कुरा नै हो। तपाईँले सोच्नुपर्ने हुन्छ तपाईँले खर्च गरेको कुरोहरूले परमेश्वरको धन मतलब संसारको धनमा तपाईँ हामी इमान्दारिता भइरहेको छौँ कि या त बेमान भइरहेको छ भन्ने कुरा तपाईँले थाहा पाउनु पर्ने हुन्छ। तर हाम्रो विशेष वचन आज के छ त? आर्थिक इमान्दारिता भन्ने छ नि होइन। हेर्नुहोस् ल किन महत्त्वपूर्ण छ म तपाईँलाई बताउँदैछु। 11 हेर्नुभएको छ, यसकारण तिमीहरू सांसारिक धनमा इमान्दार भएन भने तिमीहरूलाई साँचो धनको जिम्मा कसले देला? यदि तिमीहरू अर्काको धनमा इमान्दार भएनौ भने तिमीहरूको आफ्नै धन तिमीहरूलाई कसले देला? याद गर्नुभएको होस्, परमेश्वरले तपाईँ र मेरो लागिलाई आफ्नो धन उहाँले राख्नु भएको छ। यहाँ के भन्छ 12 हेर्नुहोस् त, यदि तिमीहरू अर्काको धनमा इमान्दार भएनौ भने तिमीहरूको आफ्नै धन तिमीहरूलाई कसले देला? परमेश्वरले प्रत्येकको लागि हुन्छ उहाँ क्रुसमा जानुभएको चाहिँ उहाँ धनी हुनुहुन्थ्यो, तरै पनि उहाँ हाम्रो खातिर दरिद्र हुनुभयो, ताकि उहाँको दरिद्रबाट हामी के हुन सकौँ, धनी हुन सकौँ भनेर। सुन्नुहोस् है, म आत्मिक धनीपनको कुरा गरिरहेको छैन, त्यसको पनि ठाउँ छ, तर म यहाँ आर्थिकको धनीको विषयमा तपाईँलाई गफ गरेको छु। किन भनेदेखिलाई यो स्पेसिफिक नै छ नि त। धेरैचोटि जब हुन्छ नि धनीपन विषयमा आउँदै गर्दै गर्दै मान्छेले के भन्छ भने आत्मामा धनी भनेको त्यो ठाउँ छ त्यसको लागिलाई होइन, सम्बन्धमा धन त्यसको पनि ठाउँ छ त्यसको लागिलाई। तर यहाँ हामी विशेष धनको विषयमा गइरहेको कारणले गर्दाखेरि म तपाईँलाई यो कुरो बताइरहेको छु। एउटा मिटिङ भएको थियो होइन, त्यो मिटिङमा धेरैवटा सरसल्लाह हुँदै गर्दाखेरि अन्तिममा के अरे त्यो आर्थिकको विषयमा कुरा आयो। अनि आर्थिकको विषयमा कुरा आउँदै गर्दाखेरि एउटा भाइले के भन्यो भने आर्थिकको विषयमा अहिले किन गर्ने होइन, प्रभुलाई छोडिदिउँ न, प्रभुले जुटाइहाल्नुहुन्छ नि भनेर भने। अनि अर्को भाइले के भन्यो भने अरे यार विषय नै आर्थिकको छ भनेदेखिलाई के चाहिँ गफ गर्ने। हालेलुया। समटाइम हामी कतिवटा कुरोलाई हुन्छ नि ट्विस्ट गरेर अलिकति अझ जस्तै दशांशको विषयमा आउँदै गर्दै गर्दै हामी के हुन्छ, प्रभुलाई समयको पनि दशांश, बाइबलले कहीँ पनि भनेको छैन समयको दशांश भनेर, समयको दशांश दिँदा भइहाल्यो त भन्नुहुन्छ होइन। तर विशेष यहाँ के चाहिँ छ भनेदेखिलाई चाहिँ म त्यही विषयलाई मात्रै गइरहेको छु। यदि तिमीहरू अर्काको धनमा इमान्दार भएनौ भने तिमीहरूको आफ्नै धन तिमीहरूलाई कसले देला? याद गर्नुभएको होस्, तपाईँ र मेरो लागि परमेश्वरले धन स्टोर गर्नुभएको छ, तर त्यो धन तपाईँ र मैले पाउनुको लागि पनि उहाँले कहाँबाट ट्राई गर्नुहुन्छ त? तपाईँ र मेरो हातमा परेको जति पनि सांसारिक धन आउँछ नि त्यसमा तपाईँ र म इमान्दारिताको साथमा चलाएको छौँ कि छैन भन्ने कुरोलाई। यो चाहिँ यस्तो खालको एउटा धनी बाउको छोरा छ होइन, त्यो धनी बाउको छोरालाई हुन्छ नि उसको त्यो बाउको सम्पत्ति उसकै लागिलाई हो, तर पनि त्यो बाउको सम्पत्ति पाउनुको लागिलाई, त्यो चलाउनुको लागिलाई ऊ योग्य छ कि छैन भन्ने कुरो हुन्छ नि, बाउले केही कुरो दिएर उसलाई ट्राई गर्छ नि।
यदि यो कुरोमा ऊ हुन्छ नि सफल छ भनेदेखिलाई, राम्रोसँगले उसलाई चलाउन सक्यो भनेदेखिलाई चाहिँ he is already qualified to get his own wealth, होइन? ऊ आफ्नो धन पाउनुको लागि अगाडिबाट तयारी नै छ। यदि तिमीहरू अर्काको धनमा इमान्दार भएनौ भने तिमीहरूको आफ्नै धन तिमीहरूलाई कसले देला? तपाईँले कसै हुन्छ नि के अरे अपार्टमेन्टमा बसिराख्नु भएको छ, तपाईँले घर किन्नु भएको छ, होइन? अब जस्तै घर आफ्नै भनिन्छ, वास्तवमा तपाईँ र मेरो तपाईँले घर किन्नु भएको छ नि त्यो घर तपाईँको होइन, ब्याङ्कको हो खासमा त, होइन? यदि साँच्चै मजाले हेर्नु भनेदेखिलाई त यो रुपियाँ पैसा किन यति धेरै महत्त्वपूर्ण छ भनेदेखिलाई नि सुन्नुभएको छ है। आत्मिक जीवन प्रार्थनाले सुधारिन्छ, होइन? आत्मिक जीवन परमेश्वरसँगको सम्बन्धले जान्छ, होइन? तर तपाईँ र म शारीरिक मानिस पनि त हो नि त। संसारमा जिउनुको लागि चाहिँ तपाईँ र मलाई रुपियाँ पैसा चाहिन्छ। संसारमा तपाईँ रहन्जेलको लागिलाई रुपियाँ पैसा चाहिन्छ तपाईँ र मलाई। जति नै सुकै आत्मिक मानिस किन नहोस्, होइन, तर उसको आर्थिक इमान्दारिता जिरो छ भनेदेखिलाई नि सङ्गतिमा आज दिउँसो जति नै मेरा उफ्रे तापनि तर घर पुगेपछि बुढाबुढीको ठाँसका र ठुसी पर्छ त। आर्थिक कुरोलाई हामीले कतिचोटि हुन्छ नि मतलब अलिकति मिनिमाइज गराएको छौँ। जति नै सुकै हुन्छ नि प्रभुको राम्रो जन भए तापनि तर यदि आर्थिक कुरोमा ऊ एकदम धेरै डाउन र त्यसलाई म्यानेज गर्ने कुरोहरूमा ऊ कम छ भनेदेखिलाई नि उसको आत्मिक जीवन ठिक भए तापनि तर कता कता शारीरिक जीवनले उसलाई धोका नै दिइरहेको हुन्छ। नेपालमा कतिजना त्यस्तो खालको व्यक्तिहरू छ, होइन, जसलाई हुन्छ नि प्रभुको कलिङ छ तर पनि परिवार र हुन्छ नि उसको आफ्नो जीवन देख्दै गर्दाखेरि खाडी मुलुक जानु व्यस्त भएको छ नि। जब तपाईँहरू मेरो जीवन नि वान्स आर्थिक कुरोले कन्ट्रोल हुन्छ नि, तपाईँले सोचेको र तपाईँले नसोचेको काम, तपाईँले सोचेको काम तपाईँले गर्नु पनि पाउनुहुन्न, नसोचेको काम तपाईँले गर्नुपर्ने हुन्छ। अब सुन्नु, यदि तपाईँ र मेरो मोर्गेज छ भनेदेखिलाई we are control by someone else finance. सुन्नुहोस्, तपाईँ घरबाट तिर्नुपर्ने हुन्छ, होइन? तपाईँले घरबाट तिर्नुपर्ने हुन्छ। तपाईँ बिरामी भएको बेलामा पनि तपाईँले भन्न सक्नुहुन्न आज नजानु पऱ्यो भनेर, किनभने तपाईँले घरबाट तिर्नुपर्ने नै हुन्छ। जस्तै आर्थिक कुरोहरूले, जस्तै अब मेरो मोर्गेज छ, होइन, म बिरामी भए तापनि तर त्यो मोर्गेजलाई पे गर्नु परेको कारणले गर्दाखेरि म काममा जानु पर्ने नै हुन्छ। वान्स मान्छेको आर्थिक कुरो कन्ट्रोल हुने बित्तिकै त्यो मानिसको जीवन पनि कन्ट्रोल हुन्छ। त्यही भएर याद गर्नुभएपछि कतिजना मानिसहरू फाइनेन्सियली फ्रिडम छ नि, अनि उसले जहाँ भने त्यहीँनिर ऊ जानु सकिरहेको हुन्छ, किनभनेदेखिलाई उसको फाइनेन्स उसले मजाले इमान्दारीको साथमा उसले आफै म्यानेजमेन्ट गर्नु सकेको छ। परमेश्वरको वचनद्वारा हामी यही पाउँछौँ कि जब आर्थिक भन्ने कुरोहरू हाम्रो जीवनबाट सही तरिकाले प्रयोग हुन्छ भनेदेखिलाई परमेश्वरले हामीलाई उहाँ माथिबाटको त्यो धनलाई पनि उहाँले हामीलाई दिन चाहिराख्नु भएको छ। यदि तिमीहरू अर्काको धनमा इमान्दार भएनौ भने तिमीहरूको आफ्नै धन तिमीहरूलाई कसले देला? तपाईँ र मैले पाउने आफ्नै धन परमेश्वरले राख्नुभएको छ, तर त्यसको लागि चाहिँ क्वालिफिकेसन चाहिँ यहाँ भनेको छैन सङ्गतिको जीवन, त्यो पनि छ, तर उहाँले के भन्दै हुनुहुन्छ त? तिमीहरूको हातमा आएको संसारिक धन। अर्को वचन हेर्नुहोस् त, कुनै नोकरले दुई मालिकको सेवा गर्न सक्दैन। म तपाईँलाई किन बताइरहेको छु भनेदेखिलाई चाहिँ आर्थिक इमान्दारिता हुनु किन महत्त्वपूर्ण छ भन्ने कुरालाई म बताइरहेको छु। यहाँ के भन्छ भने 23 मुनिमा कुनै नोकरले दुई मालिकको सेवा गर्न सक्दैन, किनकि त्यसले एउटालाई घृणा गरेर अर्कोलाई प्रेम गर्छ, अथवा त्यो एउटाको भक्त भएर अर्कोलाई तुच्छ ठान्छ। तिनीहरू परमेश्वर र धन दुवैको सेवा गर्न सक्दैनौ। यहाँ सुन्नुहोस् है, यति धेरै हुन्छ नि हामीलाई झकझकाउने खालको यो वचन। कुनै नोकरले दुई मालिकको सेवा गर्न सक्दैन। त्यो दुई मालिक येशू र शैतान भनेको छैन वचनले, तर त्यो दुई मालिक के भनेको छ त? येशू भर्सेस संसारको धन भनेको छ। दुई मालिक भन्ने बित्तिकै वास्तवमा हुन्छ नि खतरा खतरा मालिक त एउटा येशू ख्रीष्ट आउनु पर्ने अनि अर्को शैतान आउनु पर्ने नि। तर शैतान भन्दा पनि डेन्जर कुरो यहाँनिर के आएको छ त? जिजस क्राइस्ट भर्सेस संसारको धनलाई उहाँले यहाँनिर लिइराख्नु भएको छ। कुनै नोकरले दुई मालिकको सेवा गर्न सक्दैन। त्यो मालिकहरू को को? किनकि एउटा त्यसले एउटालाई घृणा गरेर अर्कोलाई प्रेम गर्छ, अथवा त्यो एउटाको भक्त भएर अर्कालाई तुच्छ ठान्छ। त्यो दुईटा मालिक चाहिँ को रहेछ त? तिमीहरू परमेश्वर र धन दुवैको सेवा गर्न सक्दैन। जब तपाईँहरूमा आर्थिक कुरोहरूमा नि इमान्दारिता हुँदैन भनेदेखिलाई नि हामीले कि त परमेश्वरलाई तुच्छ ठानेको छौँ कि त धनलाई हाम्रो गड मानेको छौँ हामीले। सम्पत्ति र धन भन्ने कुरो यस्तो हो, सुन्नुहोस् ल, पैसाले कहिले पनि ईश्वरलाई किन्न सक्दैन। सुन्नुहोस् है ध्यान दिएर, रुपियाँ पैसाले कहिले पनि ईश्वरलाई हामी किन्न सक्दैनौँ, तर रुपियाँ पैसाले ईश्वरलाई बेच्नु चाहिँ सक्छ मान्छेले। धन त्यस्तो धेरै पावरफुल छ क्या। बिजनेस टर्ममा सम्पत्तिलाई, रुपियाँ पैसालाई के पनि भनेर भन्छ नि, पर्चेसिङ पावर भनेर भन्छ, किन्नु सक्ने क्षमता। यहाँ के भन्छ नि, दुईवटा मालिकको विषयमा जिजस भर्सेस डेभिल भनेको छैन यहाँनिर, तर के त ख्रिस्ट सँगसँगै ल्याएर जोडिने दुईवटा मालिकको बिचमा चाहिँ यहाँ के हुन्छ, धनको कुरोलाई यहाँनिर बताइरहेको हुन्छ। अब तपाईँ र मेरो लागि मालिक येशू मात्रै हो भनेदेखिलाई उहाँले खोज्नुभएको विशेष क्वालिफिकेसन के रहेछ त? यदि तपाईँ र मेरो मालिक चाहिँ परमेश्वर येशू मात्रै हो भनेदेखिलाई चाहिँ तपाईँ र मेरो जीवनमा एउटा आर्थिक इमान्दारिता चाहिँ मजाले हुँदो रहेछ। तर यदि घोटाला छ, आर्थिक इमान्दारिता छैन भनेदेखिलाई चाहिँ येशू पनि मालिक, धन पनि मालिक हुँदैन रहेछ। हामीले कता कता येशूलाई चाहिँ पन्छाएर धनलाई चाहिँ हामीले हाम्रो मालिक बनाइरहेको हुन्छौँ। संसारको लागिलाई, उनीहरूको लागिलाई गड को तपाईँलाई थाहा छ? मनी हो उनीहरूको लागिलाई गड। किनभनेदेखिलाई हामी परमेश्वरमाथि भरोसा राख्छ, संसारले परमेश्वरमाथि भरोसा राख्दैन। उनीहरूको गड जो चाहिँ पैसामाथि भरोसा राख्छ। आफै विचार गर्नुभएको छ, कुनै मानिसको नेटवर्थ भन्ने बित्तिकै हामी केमा सम्झिहाल्छौँ? उसको कति सम्पत्ति छ। कुनै मानिसको ग्ल्यामरस लाइफ होइन, कुनै मानिसको हुन्छ नि उसको वर्थ भ्यालु के कस्तो छ भन्ने बित्तिकै हाम्रो दिमागमा के सेन्स जान्छ? उसले कतिको विश्वास गरेको छ भन्ने हुँदैन, उसको प्रार्थनाको जीवन कति छ भनेर हुँदैन, तर हाम्रो दिमागमा सिधै जाने के हो त? उसको कति धन छ भनेर, उसको कति हुन्छ नि एसेट्सहरू छ भनेर, उसको लाइबिलिटी होइन तर उसको इन्कम सोर्सहरू कति छ भनेर नै हो। पैसाले परमेश्वरको ठाउँलाई लिनु सक्छ। त्यही भएर उहाँले के भन्नुभयो? आर्थिक इमान्दारितालाई मात्रै परमेश्वरलाई परमेश्वर भन्ने हामी भन्न सक्छौँ, आर्थिक इमान्दारितालाई मात्रै शैतानलाई शैतान हामी भन्न सक्छौँ। यो के भन्छ भने कुनै नोकरले दुई मालिकको सेवा गर्न सक्दैन। त्यो दुई मालिक फेरि पनि शैतान भर्सेस यीशु होइन, तर त्यो दुई मालिक चाहिँ उहाँले के भन्नुभयो? पैसा भर्सेस परमेश्वर। किनभने जब मानिस पैसालाई धेरै माया गर्नु थाल्छ नि, त्यो मानिस पैसाको भोगी बन्नु थाल्छ नि, त्यो मानिस चाहिँ पैसाको दास हुनु थाल्छ। अनि जब मानिसले पैसालाई धेरै माया गर्छ भनेदेखिलाई उसको आशा र भरोसा परमेश्वरमा हुँदैन, तर त्यो ठिक आशा र भरोसा चाहिँ उसले रिप्लेस गर्छ अनि उसको पैसालाई नै उसले आफ्नो परमेश्वर बनाउन थाल्छ। यसुले एकजना धनी युवकको विषयमा भन्नुभयो नि होइन, त्यो धनी युवकले के भन्छ भने, गुरुजी अनन्त जीवन पाउनुको लागि मैले के गर्नुपर्छ? यसुले के भन्नुहुन्छ? तिम्रो सबै सम्पत्ति बेचेर गरिबहरूलाई बाँडिदिऊ भनेर भन्नुहुन्छ होइन। अनि त्यो धनी युवक हुन्छ नि मन दुखाएर फर्किन्छ भनेर भन्छ। यसुले भन्नुभयो त्यो अन्तिममा, धनी मानिसलाई परमेश्वरको राज्यभित्र पस्नुभन्दा बरु ऊँटलाई सियोको नात्रीभित्र छिर्नु सजिलो छ भनेर यसुले भन्नुभयो नि। त्यो मानिसको, त्यो धनी युवकको वास्तवमा परमेश्वर को थियो त? उसको आफ्नो सम्पत्ति थियो। किनभनेदेखिलाई खास उद्धारको लागिलाई बचाउनेवाला त उसको आँखा अगाडि थियो नि त। येशू ख्रीष्ट जो आफै सेभियर हुनुहुन्थ्यो नि त, बचाउने उसलाई बचाउने त उसकै आँखाको अगाडि थियो नि त। तर बचाउनेवालालाई नै उसले गलत प्रश्न गर्दैछ कि अनन्त जीवन पाउनुको लागि मैले के गर्नुपर्छ भनेर। अनि यीशुलाई त्यो धनी युवकको हृदयको कुरो थाहा थियो, उसको लागि परमेश्वर चाहिँ को थियो भनेर। अनि यीशुले के भन्नुहुन्छ? तिम्रो सबै सम्पत्ति बेचेर गरिबहरूलाई बाँडिदियो। तर उसले सक्दैन। किन? किनभने उसको लागि परमेश्वर को थियो त? त्यो धनी मानिसको लागि परमेश्वर उसको आफ्नो परमेश्वर थियो। किन येशूले त्यो भन्नुभयो तपाईँलाई थाहा छ? तिमी मलाई किन असल गुरु भन्छौ? परमेश्वर बाहेक त कोही पनि असल छैन। येशूले किन भन्नुभयो भनेदेखिलाई नि, किनभने यो धनी युवकको येशूप्रति हेर्ने दृष्टिकोण नै डिफ्रेन्ट थियो। उसले हुन्छ नि त्यो प्रश्न अनन्त जीवन पाउनुको लागि मैले के गर्नुपर्छ भन्ने त्यो प्रश्न चाहिँ उसले पुरानो नियमको व्यवस्था अनुरूप उसले ल्याएको थियो होइन। अनि यीशुले उसलाई के भन्नुहुन्छ भनेदेखिलाई चाहिँ व्यवस्था दिनुहुन्छ, म बाहेक कुनै पनि देवी देवता नमान्नु, तिम्रो धन सम्पत्ति बेच। अर्को शब्दमा यीशुलाई उसले हुन्छ नि, यीशुले किन परमेश्वर बाहेक त अरू कोही पनि असल छैन यीशुले किन भन्दैछ भनेदेखिलाई चाहिँ, किनभने यो धनी मानिसको आँखाको अगाडि यीशु ख्रिस्टलाई चाहिँ गुड म्यानको हिसाबमा मात्रै हेर्दैछ।
तर उसलाई कहिले रियलाइज भएन यीशु गुड म्यान होइन, तर यीशु उसकै सेभियर हुनुहुन्छ भन्ने कुरो उसलाई कहिले रियलाइज भएको थिएन। त्यही भएर यीशुले मलाई तिमी किन असल भन्छौ, परमेश्वर बाहेक त कोही पनि असल छैन। अनि त्यो मानिसको ऐना देखाउनुको लागिलाई परमेश्वरलाई जो चाहिँ व्यवस्था दिनुभयो नि, त्यही व्यक्तिलाई परमेश्वरले उसको आँखाले लिएर आइन्छ, तिमी मलाई किन असल भन्छौ? किनभनेदेखिलाई उसकै आँखाले उद्धारकर्ता भए तापनि तर उसले यीशुलाई उद्धारकर्ताको हिसाबमा हेरेन, तर असल मानिसको हिसाबमा हेऱ्यो। अनि यीशुले त्यो मानिसको ऊ कस्तो कस्तो छ छर्लङ्ग हेर भनेर तिमी मलाई किन असल भन्छ, परमेश्वर बाहेक त कोही पनि असल छैन। अनि परमेश्वरले दिनुभएको जुन व्यवस्था थियो नि, म बाहेक कुनै पनि देवदेवता नमान्नु भनेर, किनभने उसको लागिलाई मूर्ति के थियो त? सम्पत्ति थियो। यीशुले के भन्नुहुन्छ, तिम्रो आफ्नो सबै सम्पत्ति बेचेर गरिबहरूलाई बाँडिदियो। ऊ त्यहीँबाट फेल भयो, किनभने उसको आँखाको अगाडि अनन्त जीवन दिने व्यक्ति हुँदाखेरि पनि म तपाईँलाई विश्वास गर्छु उसले भनेन, तर उसलाई तिमी कस्तो छौ भन्ने कुरो देखाउनुको लागिलाई उसले डाइरेक्ट परमेश्वरपट्टि यीशु ख्रिस्टले देखाउनुहुन्छ। तर मैले तपाईँलाई बताइरहेको कुरो चाहिँ के छ भनेदेखिलाई चाहिँ नि, रुपियाँ पैसालाई हामी हाम्रो मालिक बनाउन सक्छौँ यदि हामी रुपियाँ पैसामा इमान्दारिता हामी भएन भनेदेखिलाई, यसलाई हामीले यदि सही तरिकाले हामीले चलाउन जानेन भनेदेखिलाई, मैले अघि तपाईँलाई भन्न, हामी यहाँबाट जति नै सके राम्रो सेवकाई भए तापनि नि, तर जब महिनाको घर भाडा तिर्ने बेला आउँदै गर्दाखेरि हामीसँग आर्थिक इमान्दारिता छैन भनेदेखिलाई बुढाबुढीको झगडा पर्छै पर्छ। अमेरिकामा प्राय प्राय 70% डिभोर्सहरू चाहिँ नि केबाट हुन्छ भने आर्थिकको कारणले गर्दा हुन्छ भनेर भन्छ। धन सम्पत्तिको विषयमा हुन्छ नि आर्थिक त्यो लेनदेन नभएको कारणले गर्दाखेरि हुन्छ भनेर भन्छ। अनि यदि कुनै पनि सम्बन्ध फेरि राम्रो हुन्छ भनेदेखिलाई फेरि आर्थिकको कारणले राम्रो हुन्छ पनि भनेर भन्छ। मायाले संसार थाम्दैन। हालेलुया, हालेलुया। एकजना सानो बहिनी हुन्छ नि, के अरे नेपालको बहिनी होइन, मोटिभेसन, तिम्रो धन भएर केही हुँदैन क्या, मनमा धनी हुनुपर्छ भने त्यो सायद तपाईँले सुन्नुभएको थियो होला नि, कति धेरै भाइरल भएको थियो। आमा बिरामी होस् त म मनमा धनी छु भनेर त्यसले पेड अफ हुँदैन, डाक्टरले त्यो देख्दैन। हामीले जे कुरो हुन्छ नि मतलब संसारिक छ त्यसलाई हामीले आत्मिक बनाएको छौँ, जे कुरो आत्मिक छ त्यसलाई हामीले संसारिक बनाएको छौँ। तपाईँ र मेरो हातमा आएको रुपियाँ पैसा संसारको धन आत्मिक कुरा हो, किनभने त्यसले नै उहाँले क्वालिफाइड गराउनुहुन्छ तपाईँ स्वर्गको लागि जिम्मेवारी व्यक्ति हो कि होइन भनेर। कुनै नोकरले दुई मालिकको सेवा गर्न सक्दैन, किनकि त्यसले एउटालाई घृणा गरेर अर्कोलाई प्रेम गर्छ। त्यो सेवा चाहिँ कसरी गरिँदो रहेछ? जब माथि हेर्नुहोस् त, जो थोरै कुरामा इमान्दार हुन्छ। तपाईँ र मेरो आर्थिक कुरोमा इमान्दारितालाई नै हामीलाई थाहा हुन्छ कि तपाईँ र हामीले कसलाई चाहिँ आराधना गर्दैछौँ, कसलाई चाहिँ हामीले मालिक बनाएको छ भन्ने कुरोहरूलाई। कुनै नोकरले दुई मालिकको सेवा गर्न सक्दैन, किनकि त्यसले एउटालाई घृणा गरेर अर्कालाई प्रेम गर्छ, अथवा त्यो एउटाको भक्त भएर अर्कोलाई तुच्छ ठान्छ। तिमीहरू परमेश्वर र धन दुवैको सेवा गर्न सक्दैनौ। अनि यो वचनलाई फेरि धेरैचोटि ट्विस्ट गराएका छौँ होइन। तपाईँलाई एकछिन विचार गर्नुभएको छ रियलिस्टिक होइन। क्याम्पमा हुँदाखेरि एउटा मिटिङ चलेको थियो होइन, के अरे एकताको लिडर कसलाई बनाउने भनेर। अनि एकजना दाजु हुनुहुन्थ्यो जो अझै पनि राम्रो सेवा गरिरहनु भएको छ, उहाँ चाहिँ स्कुलमा टिचर गर्नुहुन्थ्यो। अनि सबैले ल उहाँलाई हामी एकताको लिडर बनाउनुपर्छ भनेर भन्यो। अनि एकजना पास्टरले के भन्यो भने उसले टिचिङ र सेवाको एकैचोटि गर्न सक्दैन, कहाँ परमेश्वरको सेवा र धनको सेवा गर्न सक्छ भनेर उसले बतायो। त्यतिखेर ओ हो त नि भन्ने लाग्यो। तर अहिले आउँदाखेरि मलाई थाहा हुन्छ कति अबुझ्रक रहेछ क्या परमेश्वरको वचनको विषयमा त। आफै विचार गर्नुभएको होस्, तपाईँ मजाले 40-50 घन्टा काम गरेर सेवकामा आउनुभयो भनेदेखिलाई अरूले के भन्छ, वाह कस्तो मजाको मान्छे होइन, काम पनि गरिरहेको छ तर सेवाकामा पनि उसले सहायता पुर्याइरहेको छ। तर एउटा पास्टरले 40-50 घन्टा काम गरेर सेवका आओस् त मान्छेले के भन्नु थाल्छ, पास्टर भएर धन र परमेश्वरको सेवाको उसले गर्न सक्दैन भन्छ। कोही पास्टर हुन्छ नि मजाले उसले धन कमाओस् होइन, अनि अलिकति त्यो धनको विषयमा उसले बताउँदै गर्दाखेरि धेरैचोटि मान्छेको गलत पर्सेप्सन के हुन्छ, परमेश्वर र धनको दुवैको सेवा गर्न उसले सक्दैन भन्ने हुन्छ। कुनै पनि व्यक्ति हुन्छ नि धनी भएर यदि ऊ आर्थिक इमान्दारिता छ भनेदेखिलाई ऊ धनी भएर पनि परमेश्वरको सेवा उसले गर्न सक्छ। हालेलुया। कुनै मानिस फेरि गरिब भएर फेरि आर्थिक इमान्दारिता छैन भनेदेखिलाई ऊ गरिब भएर परमेश्वरलाई आराधना गर्न सक्छ उसले।
परमेश्वर तपाईँ र मेरो लागिलाई परमेश्वर हुनुहुन्छ भनेको चाहिँ कसरी हामी परमेश्वर चाहिँ हाम्रो मालिक हुनुहुन्छ भन्ने हामी कसरी थाहा पाउँछौँ? जब हामी आर्थिक कुरोमा इमान्दार हुन्छौँ। It doesn't matter तपाईँको हप्ताको हुन्छ नि पेचेक 500 आए तापनि, it doesn't matter तपाईँको हप्ताको पेचेक 5000 आए तापनि, तर आर्थिक इमान्दारिता उहाँले खोज्नु भएको हो। अनि त्यो आर्थिक इमान्दारिता कहाँबाट सुरु हुन्छ? जब तपाईँ हप्ताको पेचेक आउँदै गर्दाखेरि नम्बर वानमा म परमेश्वरलाई आदर गर्छु, किनभनेदेखिलाई यो सबै परमेश्वरले मलाई दिनुभएको भनेर जब तपाईँ इमान्दारिताको साथमा 10 अंश लिएर आउनुहुन्छ, त्यहाँबाट आर्थिक इमान्दारिता सुरु हुन्छ। तपाईँको नाम मैले भन्ने मेरो छोरीलाई, तपाईँको नानीलाई 100सम्म गनाउनुको लागिलाई, सिकाउनुको लागिलाई कहाँबाट तपाईँ सुरु गर्नुहुन्छ? 10बाट सुरु गर्नुहुन्छ। 1देखि 10सम्म तपाईँ सुरु गर्नुहुन्छ। एसे पढ्नु लाग्नु छ, यति धेरै प्याराग्राफ पढ्नु लगाउनु छ भनेदेखिलाई नानीलाई कहाँबाट हामी सुरु गर्छौँ? ABCDबाट हामी सुरु गर्छौँ। हालेलुया। आर्थिक इमान्दारिता हामी अगाडि बढ्नेछौँ। त्यो आर्थिक इमान्दारिता कसरी सुरु हुँदो रहेछ त? जब हामी परमेश्वरले दिनुभएको त्यो आर्थिक कुरोलाई सही तरिकाले नम्बर 1 दशांशको कुरोद्वारा, नम्बर 2 हामी सेभिङको कुरोद्वारा, नम्बर 3 हामी लगानीको कुरोबाट जब हामी गर्न थाल्छौँ नि, अनि त्यहाँबाट थाहा हुँदो रहेछ हामी आर्थिक कुरोहरूमा चाहिँ हामी गरिरहेको हुँदो रहेछ भनेर। यो पालिको कतिजनाको ट्याक्स फाइल मजाले आएको छ होइन? मजाले आएको छ, खाप्ला खुप्लुक्क खानुभयो भनेदेखिलाई आर्थिक इमान्दारिता जिरो। हालेलुया, जिरो है, बन्दो आर्थिक इमान्दारिता। तर त्यो कुरो आउँदै गर्दै, किनभने अघि हामीले के भन्यो यहाँ हेर्नुहोस्, जो थोरै कुरामा इमान्दार हुन्छ त्यो धेरै कुरामा पनि के हुने रहेछ? इमान्दार हुने रहेछ। 100को 10 अंश ल्याउन हामीलाई सजिलो हुन्छ, तर 1 लाखको 10 अंश ल्याउनुको लागि झुकझुक झुकझुक दिउँ कि नदिउँ कि नदिउँ हुन्छ नि हुन्छ। तर यदि धेरै कुरोमा हामी इमान्दार हुन्छौँ भनेदेखिलाई परमेश्वर तपाईँ र मलाई कहाँबाट ल्याउनु हुँदो रहेछ त? थोरै कुरोबाट इमान्दारिता उहाँले छानिराख्नु भएको हुँदो रहेछ।